मानव जीवनको पहिलो आवश्यकता हो पानी। पानी बिना जीवनको कल्पना पनि गर्न सकिँदैन। प्रत्येक प्राणी, प्रत्येक बस्ती र सभ्यताको मुटुमा पानी नै धड्किरहेको हुन्छ। तर यही पानी जसले जीवन दिएको छ, आजको समयमा धेरै ठाउँमा अभावको कारण बनेको छ। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि र मानवको उपभोग बानीले गर्दा स्वच्छ र पर्याप्त पानी उपलब्ध गराउनु चुनौती बढ्दो छ। यही यथार्थ बीचको एउटा संस्था हो ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा अवस्थित ऐतिहासिक बस्ती लुभुमा रहेको लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था। यहाँका जनजीवन, परम्परा र इतिहास जति समृद्ध छन् त्यति नै पानीका स्रोतहरू पनि परम्परागत रूपमा प्रशस्त थिए। अतीतमा लुभु बस्तीमा पानीको आपूर्तिका लागि 18वटा सार्वजनिक इनार, 4वटा ढुङ्गेधारा, 9वटा पोखरी र बस्ती बीचै बहने राजकुलोको व्यवस्था गरिएको पाइन्छ। यी सबै स्रोतहरूले बस्तीको आवश्यकतामा वर्षौंसम्म सघाएका थिए। तर समय परिवर्तनसँगै जनसङ्ख्याको वृद्धि भयो, बसाई सराई बढ्यो, मानिसको जीवनशैली र पानी प्रयोग गर्ने बानी फेरियो, जसका कारण पुराना स्रोतहरूले पर्याप्त पानी आपूर्ति गर्न सकेनन्। त्यसपछि स्थानीय समुदायले आफै पहल गरेर दिगो समाधान गर्ने निर्णय गर्यो र त्यही प्रयासको परिणामस्वरूप मिति 2068 साल वैशाख 9 गते तत्कालीन लुभु गाउँ विकास समितिको सर्वदलीय संयन्त्र सहितको बैठकबाट लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था गठन गरियो। जलस्रोत ऐन 2049 र जलस्रोत नियमावली 2050 बमोजिम मिति 2068 साल कार्तिक 22 गते यस संस्थालाई जिल्ला जलस्रोत समिति ललितपुरमा दर्ता नम्बर 1615 का साथ विधिवत रूपमा दर्ता गरियो। यस संस्थाको नियमित बैठक प्रत्येक महिनाको पहिलो शनिबार बस्ने गरेको छ। यस संस्थाको मुख्य उद्देश्य हो लुभुका जनतालाई घर घरमा निजी धारा वितरण गर्नु, सार्वजनिक धाराहरूलाई थप व्यवस्थित बनाउँदै जानु र सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि गर्नु। संस्थापक अध्यक्ष तथा संरक्षक इन्जिनियर रामबहादुर श्रेष्ठका अनुसार अतीतमा इनार र कुवा मार्फत पानी ल्याउने लुभु क्षेत्रमा खानेपानीको अभाव नहोस् भन्ने सोचका साथ 2068 सालमा स्वच्छ र शुद्ध पानी वितरण गर्ने उद्देश्यले यो संस्था स्थापना गरिएको थियो।
यो लुभु भनेको एउटा चाहिँ ऐतिहासिक बजार केन्द्र हो। यसमा चाहिँ ऐतिहासिक बजार केन्द्रमा यहाँ बस्ती बसाल्दाखेरि लुभुभित्र खानेपानीको व्यवस्थाको लागि सार्वजनिक इनार, 18वटा सार्वजनिक इनार र 4वटा ढुङ्गे धाराबाट जनतालाई पानी चाहिँ आपूर्ति गर्ने व्यवस्था मिलाएको थियो पुर्खाहरूले। अब जनसङ्ख्याको वृद्धि, मान्छेहरूको पानी खाने आनी बानीको फरकले गर्दाखेरि त्यो पानी इनारले धाराले पुगेन जनताहरूलाई र त्यसलाई पानीको समस्या हुँदै आयो। यो लुभुमा पानीको समस्या भएको ठाउँमध्ये नै पर्न आउँछ। त्यसकारण यो लुभुलाई पानीको सुविधा कसरी पुर्याउने भन्ने सम्बन्धमा यो 2068 सालमा तत्कालीन गाविसले एउटा मास्टर प्लान तयार गर्यो कि लुभुमा पनि निजी धाराबाट पानी वितरण गर्ने योजना बनाउनु पर्यो भनेपछि एउटा उपभोक्ता समिति गठन गरेर अनि यो चाहिँ 2068 साल वैशाख 9 गतेबाट यो खानेपानीको चाहिँ संस्था चाहिँ स्थापना भयो भने 2068 साल कार्तिक 22 गते विधिवत रूपमा जलस्रोत समितिमा यसको दर्ता भएर अनि यो सञ्चालन भएर आएको छ भने केही पूर्वाधार तयार भएपछि 2071 साल असार 19 गते निजी धारा वितरण गर्न सुरु गरेको छ र अहिलेको पूर्वाधारले चाहिँ हामीले बनाएको पूर्वाधारकोबाट फिल्टर भएर आएको पानीले जनतामा पानी पठाउँदाखेरि धाराबाट सिधै खान हुने गरेर पानी हामीले उपलब्ध गराएका छौँ। र पानीको स्रोत चाहिँ कमी भएको कारणले गर्दाखेरि यो हाम्रो मूल स्रोत भनेको लुभु खोला हो। लुभु खोलाको पानी बर्खामा त राम्रै पानी आउँछ, अब हिउँदमा चाहिँ पानीको कमी आउँछ र त्यसले गर्दाखेरि पुग्ने मात्रामा पानी नहुने हुँदा हामीले डिप बोरिङ, 3टा डिप बोरिङको पनि हामीले बाट पानी चाहिँ वितरण गर्ने गरेका छौँ। र यो चाहिँ पानीलाई चाहिँ खान योग्य बनाउन विभिन्न पूर्वाधारहरू, फिल्टर ट्याङ्कहरू छ, सोर्स टाइम फिल्टर छ, प्रेसर फिल्टर छ, अनि ट्युब सेटलर छ। यसरी पूर्वाधारहरू तयार गरेर हामी पानी वितरण गर्छौँ भने पानी जानलाई हामीले क्लोरिन मिसाएर डाइरेक्टली खान मिल्ने गरेर क्लोरिन बिछाएका छौँ।
महालक्ष्मी नगरपालिका वडा नम्बर 8 भित्र हाल 4वटा खानेपानीका आयोजना सञ्चालनमा छन्, तर तीमध्ये सबैभन्दा बढी उपभोक्ता भएको संस्था यही लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था हो। स्वच्छ, सफा र शुद्ध पानी मात्र आपूर्ति गर्ने लक्ष्यसहित अघि बढिरहेको यस संस्थाले स्थापना कालदेखि नै समुदायका लागि समर्पित भएर काम गरिरहेको छ। सुरुमा लुभु खोलामा इन्टेक निर्माण गरी त्यहाँको पानी सङ्कलन गरेर शुद्धिकरण गर्ने काम थालियो। लामो समयसम्म नेपाल सरकारको योजनामा समावेश गर्न नसकिए पनि स्थानीय निकायबाट प्राप्त थोरै सहयोग र उपभोक्ताहरूबाट सङ्कलन गरिएको रकमले आवश्यक पूर्वाधारहरू निर्माण गर्दै अघि बढियो र अन्ततः मिति 2071 साल असार 19 गतेदेखि निजी धारा वितरणको कार्य औपचारिक रूपमा सुरु भयो।
5 लाखबाट सुरु गरेको थियो यो खानेपानी र 300 घरलाई पानी वितरण गर्ने भन्ने हाम्रो लक्ष्य बोकेर हामीले चाहिँ यो काम सुरु गरे। तर त्यो लक्ष्यभन्दा पनि अब हामीले यो खानेपानीलाई एकदम राम्रो र शुद्ध खानेपानीको भएको हुनाले सबै ग्राहकहरूले चाहिँ यही खानेपानी चाहिन्छ र हामीलाई पनि दिनुपर्छ, यो लु हामी होइन कि क्या हो भनेर चाहिँ त्यस्तो क्वेसन गरेको हुनाले म आफै स्वयं आफैले चाहिँ जग्गा दान गरेर मैले चाहिँ दुईवटा डिप बोरिङलाई जग्गा दान गरेर डिप बोरिङ गरेर अहिले हाम्रो चाहिँ लगभग 2045वटा धारालाई चाहिँ हामीले पानी स्वच्छ पानी हामीले पिउनु दिइरहेको छु। र साथै यो हाम्रो लुभु खानेपानीलाई उच्च स्तरमा लानको लागि हामीले चाहिँ यो कमिटीले हरेक चिजमा हरेक साथमा छलफल गर्दै हामी अगाडि बढेको कुरा पनि तपाईँहरू कहाँ जानकारी गराउन चाहन्छु। र साथै यो हामीले चाहिँ पानी खुवाएर सब यो महालक्ष्मी नगरपालिकाभित्रमा हामीले चाहिँ पानी खुवाउनुपर्छ भने महालक्ष्मी नगरपालिकाको अवधारणाबाट एकीकृत खानेपानी भनेर चाहिँ उहाँहरूले प्रपोजल राखे र त्यो प्रपोजललाई हामीले चाहिँ फलो गरेर अहिले हाम्रो चाहिँ महालक्ष्मी नगरपालिका 7 नम्बर नरकटे साइडमा हामीले 104वटा धाराहरू वितरण गरिसकेको छौँ। र साथै अहिले हाम्रो चाहिँ यो पानीको स्रोत कम भएको हुनाले अब हामीले चाहिँ पहिला हाम्रो पुर्खाबाट ल्याएको पानी चापखर्क खानेपानीको चाहिँ स्रोत अहिले लठालुङ भएर त्यो लठालुङ भएको पानी हामीले यो लुभु खानेपानीमा ल्याउनको लागि पनि हामी पहलकदम गर्दैछौँ। र साथै हामीले चाहिँ यस लुभुमा चाहिँ हामीले चाहिँ पानी चाहिँ दिँदाखेरि हामीले चाहिँ 5 ठाउँको पानी हामीले चाहिँ चेकिङ गरेर खाने योग्य बनाएर हाम्रो ल्याबमा चेक गरेर र ल्याबबाट चेक गरेर सन्तोष नभइकन हामी बाहिरबाट पनि हामी नेपाल सरकारको मान्यता प्राप्त भएका ठाउँमा पनि हामीले चाहिँ पानी चेकअप गरेर हामीले वितरण गरिरहेको छु।
स्थापना कालदेखि निरन्तर सङ्घर्ष र प्रयासका बीच आजसम्म आइपुग्दा लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था निरन्तर सेवा प्रवाहमा समर्पित रहिआएको छ। संस्थाले स्थापना कालदेखि नै खानेपानीको आपूर्ति, सरसफाई तथा सामुदायिक चेतनाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। स्थानीय उपभोक्ताहरूको सक्रिय सहभागितामा सञ्चालन भइरहेको यस संस्थाले हरेक वर्ष आपूर्तिको दायरा र गुणस्तरमा सुधार गर्दै आएको छ। संस्थाले अहिलेको समयमा लुभु क्षेत्रका अधिकांश घर परिवारमा स्वच्छ र सुरक्षित पानी पुर्याउन सफल भएको छ। खानेपानीको माग र आपूर्तिको सन्तुलन कायम गर्नका लागि संस्था निरन्तर विस्तार र सुधारमा लागिरहेको छ। संस्थाले आपूर्तिको दिगोपनाका लागि आर्थिक व्यवस्थापन, प्रविधि र जनसहभागितालाई प्राथमिकतामा राख्दै आएको छ। यस अन्तर्गत उपभोक्ताहरूबाट मासिक रूपमा शुल्क सङ्कलन गरी मर्मत, प्रशोधन र वितरण प्रणालीलाई सुदृढ पार्ने काम भइरहेको छ। संस्थाका अध्यक्ष सानो कान्छा श्रेष्ठले जनाए अनुसार अहिले पानी प्रशोधनको लागि डिप बोरिङको माध्यमबाट पनि निकालेर शुद्धिकरण गरी वितरण गरिन्छ।
आर्थिक र हाम्रो चाहिँ यो पानीको स्रोत कम भएको हुनाले अहिले हामी चाहिँ पहिला हामी यो अनुगमन हामी भ्रमण जाँदाखेरि लम्बै खानेपानीमा जाँदाखेरि तपाईँहरूले यति 5-6 लाख रुपियाँ 5-6 लाख रुपियाँ लिने भन्दा पनि यो सहलगानीमा तपाईँहरू इन्क्लुड हुनुहोस् र यो सहलगानीमा हामीलाई चाहिँ पर्याप्त रूपमा बजेट दिन्छ र त्यो बजेटले हामीले चाहिँ 10औँ 20औँ वर्षसम्मलाई हामीले चाहिँ उहाँहरूले पूर्वाधार तयार गरिदिइसकेपछि हस्तान्तरण गरेर हामीलाई दिइसकेपछि हामीले चाहिँ 10-20 वर्षसम्म चाहिँ जनतालाई पानी खुवाउन सकिन्छ भन्ने चाहिँ उहाँहरूले भन्नुभयो र हामीले चाहिँ सहलगानीको एप्लिकेसन दिएँ र त्यो एप्लिकेसन गर्दाखेरि हामीलाई चाहिँ धेरै टाइम लङ टाइम भयो, 3-4 वर्ष भयो र हाल अहिले 2082-81 सालमा हामीले चाहिँ यो सहलगानीको रकम सुनिश्चितता गर्नको लागि हामीले चाहिँ विभिन्न राजनीतिक दलका व्यक्तिहरू र बुद्धिजीवीहरूलाई चाहिँ छलफल गरेर त्यो रकमलाई सुनिश्चित गराइसकेपछि हामीले चाहिँ यो सहलगानीको काम हामीले अहिले फर्स्ट चरणको काम चाहिँ सुरु गरिरहेको छु। र साथै अहिले हाम्रो सहलगानीबाट फेरि हामीलाई चाहिँ यो काम गरेर यो राम्रो खानेपानी हो भनेर पछि उहाँहरूले तपाईँहरू चाहिँ अर्को चाहिँ स्रोतको लागि बजेट राख्नको लागि तपाईँहरू चाहिँ पूर्वाधार तयार गर्नुहोस्, अनि हामी त्यसलाई चाहिँ हामी फलो गर्छौँ र यो पानीले चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूको नै विचारबाट अहिले हाम्रो चाहिँ चापखर्का खानपानीको डिपिआर समेत तयार गर्नलाई हामीले चाहिँ आह्वान गरिसके। त्यो अनुसारले हामीले त्यो हाम्रो चापखर्कको खानेपानी यहाँ ल्याउन सक्यो भने पहिला गाउँ विकास भएको बेलामा 5 गाविसलाई खुवाइरहेको थियो। अब त्यो पानी चाहिँ अब लठालुङ्ग हाम्रो चाहिँ बाहिर फालेको हुनाले त्यसलाई सदुपयोग गरेर हामीले चाहिँ जनतालाई खुवाउनु पर्यो भने खुवाउन सक्यो भने हामीलाई चाहिँ राम्रो हुन्छ। त्यही कारणले हामी चाहिँ यो कमिटी सबै चाहिँ हामी एकबद्ध भएर र अरू हाम्रो यो लुभुका महालक्ष्मी नगरपालिकाका मेयर, उपमेयर र विभागका जी सबै चाहिँ हामी अनि सहलगानीको हाकिम पूर्ण प्रसाद सबै हामी गएर त्यहाँ चाहिँ हामीले चाहिँ सर्वे भन्दा निरीक्षण गरिसके र त्यो पानी आगामी वर्षमा सकभर चाहिँ आगामी वर्षमा यस लुभु खानीमा खसाल्ने भन्ने चाहिँ मेरो लक्ष्य छ।
संस्थाले विभिन्न सरकारी तथा गैर सरकारी संस्था निकायसँग सहकार्य गर्दै आएको छ। महालक्ष्मी नगरपालिकाको सहयोगमा 1 करोड 50 लाख बराबरको बजेट र प्रदेश सांसद रामेश्वर श्रेष्ठको पहलमा 1 करोड 50 लाखको बजेट मार्फत सिँचाइ ट्याङ्की, पम्पिङ सेट र प्रशोधन केन्द्र निर्माणको कार्य हुँदैछ। हाल करिब 3 करोड बराबरको परियोजना अन्तर्गत आवश्यक संरचना निर्माण, पाइपलाइन विस्तार र वितरण सुधारका कामहरू भइरहेका छन्। संस्थाले अहिले दैनिक करिब 15 देखि 16 लाख लिटर पानी आपूर्ति गर्दै आएको छ। माग बढ्दै गएसँगै मासिक आम्दानी पनि बढ्दै गइरहेको छ, जसले कर्मचारीको तलब, बिजुली खर्च र मर्मत सम्भारमा प्रयोग भइरहेको छ। वितरण प्रणालीमा सुधार ल्याउन संस्थाले नयाँ फिल्टर प्रणाली जडान गरेको छ।
हाम्रो एउटा यो यस्तो ब्लिङ्क भन्ने एउटा डिभाइस छ। त्यो डिभाइस भएपछि चाहिँ हामी यो डिप बोरिङ अन अफ गर्नको लागि चाहिँ हामी यहाँसम्म आइरहनु पर्दैन।
यस लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नयाँ बोरिङ परियोजना समेत अन्तिम चरणमा पुगेको छ। यस अन्तर्गत थप 5000 लिटर प्रति मिनेट पानी आपूर्तिको योजना छ। पछिल्लो चरणमा 1 करोड 50 लाख बराबरको संरचना निर्माण कार्य पूरा भइसकेको छ भने दोस्रो चरणमा फिल्टर हाउस, ट्याङ्की र पम्पिङ सेट निर्माण भइरहेको छ। यस कार्यले लुभुका करिब थप 3055 घरधुरीमा धारा जडान गरेसँगै 5000 घरधुरी पुर्याउने लक्ष्य लिएको छ।
पानीको समस्या एकदम धेरै समस्या थियो तपाईँको। त्यो इनारका पानी खानुपर्ने, अनि त्यो इनार पानी पनि त्यति राम्रो नआउने, आइरन बढी हुने, लुगा धुँदा एकदम पहेँलो हुने। अनि बल्ल बल्ल चाहिँ तपाईँको दोभान पानी के अरे चापाखर्कको पानी चाहिँ बल्ल बल्ल पहलमा एउटा धारा ल्याएको थिएँ, तर यत्रो जनता त्यो एउटा धारा नपुग्ने अनि एकदमै समस्या, त्यो पनि कहिले आउने कहिले नआउने। त्यसपछि लुभु यो दोभान खानेपानीले चाहिँ हामीलाई त्यो खानेपानी धारा आएपछि चाहिँ एकदम राम्रो छ, एकदम सुविधा छ। 24 घन्टा जाउँछ। मैले यो घर अब इनार छैन मेरो घरमा होइन, 3 तला माथि पनि पुरै उसका चढ्छ, अनि यसरी नै बनाएको। अहिले त धेरै एकदम राम्रो सुविधा छ, एकदम सन्तुष्टि छौँ हामी।
खानाकै लागि पनि अब हरेक अब लुगा धुनलाई त्यहाँ खोलामै जानु पर्थ्यो, घरमा लुगा धुने कुरा हुँदैन थियो होइन। खोला अब नजिक भन्दाखेरि 1-1.5 किलोमिटर जति पर्छ खोला यहाँबाट, नजिकको खोला भनेकै। अब त्यहाँ गएर चाहिँ लुगा सुगा धुने, नुहाइ धुवाइ गर्ने खोलामा गएर गरिन्थ्यो। खाने पानी आएपछि त अब यो चापाखर्कको आएपछि सजिलो त भइहाल्थ्यो त्यो घरमा। अब धारा भएपछि चाहिँ अब चाहिने मात्रामा पानी भयो होइन, सजिलो त भइहाल्थ्यो। अब पहिले त अब गर्न इनार खन्ने, इनारबाट पानीको प्रयोग गर्ने।
एक घर एक धारा नीति अनुसार सुरु गरिएको अभियान आज पनि स्वच्छ र सफा पानी वितरणमा प्रतिबद्ध रहेको उपाध्यक्ष सरो श्रेष्ठको भनाइ छ।
एक घर एक धारा नीति अनुसार हामीले पहिला सुरु गरे र त्यही अनुसार चाहिँ हामीले स्वच्छ, शुद्ध र सफा पानीको उद्देश्यले चाहिँ हामीले चाहिँ सुरु गरेको।
समिति गठन प्रक्रिया चाहिँ पहिला चाहिँ यहाँ एकदम लुभुमा एकदम खानेपानीको विकार समस्या हुँदै गर्दाखेरि एक गाउरी पानी लिन पनि हामीले घन्टौँ घन्टौँ बस्नुपर्ने, त्यो अनुसार चाहिँ त्यतिखेर यस्तो थियो कि पानी लिनको लागि नै पानी नपाउने भनेको कारणले यहाँ छोरी बेटीहरू पनि दिनलाई विवाह गर्न पनि नमान्ने जस्तो अवस्था थियो पानी नभएको कारणले। त्यो हिसाबले पनि हामीले यस्तो अवस्था हुँदाखेरि अब हामी के गर्ने भनेर हामी एउटा छलफल गऱ्यौँ। त्यसमा राजनीतिक दल, विज्ञ, समाजसेवी सबै मिलेर हामीले सोच विचार गर्दा चाहिँ अब हामीले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्य साथ चाहिँ हामीले एउटा लुभु खानेपानी चाहिँ खडा गरेको। मुहान चाहिँ हाम्रो अहिले तिनवटा छ, तिनवटा डिप बोरिङ छ हाम्रो, एउटा खोलाको हाम्रो चारवटा छ। यो चाहिँ अहिले हामीलाई सुक्खा समयमा चाहिँ अलिक गाह्रो छ, 2-3 लिटर मात्रै पानीहरू आउँछ ड्राई सिजनको बेलामा, अरू बेला त हामीलाई पर्याप्त पानी छ। समय चाहिँ हाम्रो जस्तो ड्राई सिजनको लागि चाहिँ हामीले कहिलेकाहीँ 3-3 घन्टा अल्टरनेट गरेर दिएको छौँ भने अहिले हामीले यो पानी भएको बेलामा चाहिँ हामीले त प्रायः जस्तो 24 घन्टा जस्तै पनि दिइरहेको छौँ। शुल्क चाहिँ हामीले 5000 लिटरसम्म चाहिँ हामीले 150 लिने गरेका छौँ।
आजको मितिसम्म आइपुग्दा लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था महालक्ष्मी नगरपालिकाकै नमुना संस्था बनेको छ। यस संस्थाका सचिव हरिकृष्ण सिंहका अनुसार स्थापना कालदेखि निरन्तर प्रगति पथमा अघि बढ्दै आएका कारण यो संस्था अहिले 2045 घरधुरीमा सेवा पुर्याइरहेको छ।
अहिले हाम्रो खानेपानी स्थापना भएको 2068 सालबाट 14 वर्ष भयो। अब 14 वर्ष पुगेको उपलक्ष्यमा यही आउँदो 2000 असोज 11 गते शनिबारको दिन संस्थाको 14औं वार्षिक उत्सव तथा 10औं साधारण सभा हुन गइरहेको छ। साधारण सभा भव्य रूपमा सफल गर्नको लागि हामीले प्रमुख अतिथिको रूपमा महालक्ष्मी नगरपालिका नगर प्रमुख श्री हरिगोविन्द श्रेष्ठज्यूको प्रमुख अतिथिमा सम्पन्न हुन गइरहेका छौँ। यसको लागि हामीले विशेष अतिथिको रूपमा हामीले 7 जनालाई इन्भाइट गरेको छु भने अतिथिको रूपमा हामीले 62 जनालाई चाहिँ इन्भाइट गरेको छु। त्यस्तै साधारण सभा सफल गर्नको लागि सबै उपभोक्ताहरू अहिलेसम्म खानेपानीको उपभोक्ताहरू 2045 जना भइसकेको छ। 2045 जनाको उपस्थितिको लागि हामीले एक महिना अगाडिदेखि नै पुरा प्रचार प्रसार रूपमा गएर सबैको उपभोक्ताहरूको सूचना प्रवाहको लागि हामीले 20-25वटा फ्लेक्स टाँसेर टोल टोलमा चाहिँ हामीले इन्भाइटको लागि साधारण सभामा उपस्थितिको लागि हामीले उहाँहरूलाई चाहिँ इन्भाइट गरिसकेको छु। अब साधारण सभा भव्य रूपमा सफल पार्न हाम्रो संस्थाका सञ्चालक समितिका सदस्य, सल्लाहकारज्यूहरू, कर्मचारीहरू दिनरात नभनिकन अहिले खटिरहेको अवस्था छ। साधारण सभा अब हाम्रो 11 गते महान पर्वको रूपमा लिएर हामीले सम्पन्न गरिरहेको छु। यस हामी महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा रहेको यस लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था महालक्ष्मी नगरपालिकाकै एउटा नमुना खानेपानीको रूपमा हामीले सञ्चालन गरिरहेको छु। यो महालक्ष्मी नगरपालिका 8 नम्बर वडामा यस्तै उपभोक्ता खानेपानी उपभोक्ता संस्था जम्मा 4वटा भएकोमा यस लुभु खानेपानी 4वटा मध्ये अग्र रूपमा गएर हामीले अहिले 24 घन्टा पानी चाहिँ यो हाम्रो ग्राहक सङ्ख्या अहिले 2045 वटा छ। 24 घन्टा हामी पानी चाहिँ उहाँहरूलाई चाहिँ अहिले खुवाइरहेको अवस्था छ।
कोषाध्यक्ष महेन्द्रदेव सिंहका अनुसार जग्गा बाहेक संस्थाको सम्पत्ति करिब 12 करोड रुपियाँ पुगेको छ र निकट भविष्यमा सम्पूर्ण महालक्ष्मी नगरपालिका क्षेत्रमा खानेपानी पुर्याउने लक्ष्य लिएको छ।
हामीले चाहिँ एकदम यताउता जनताहरूसँग हारगुहार गरेर सानोतिनो रकमबाट चाहिँ सञ्चालन गर्दै आएको। हाल चाहिँ यसको चाहिँ भौतिक संरचना तपाईँको 12 करोड जग्गा बाहेक 12 करोड जति भइसकेको अवस्था छ। र अहिले चाहिँ अब यो बिस्तारै 13-14 वर्षसम्म काम गर्दा पनि यो 12-13 करोड मात्र हामी सफल गर्न सक्यौँ। तर सफल त सफलै हो, अरू ठाउँभन्दा नै धेरै राम्रो भइरहेछ यो संस्था। तर पनि अब एकैचोटि अब यो माग बढी भएको कारणले गर्दाखेरि नगरपालिकाभरि हामीले खुवाउने हाम्रो एउटा उद्देश्य छ। हाम्रो त्यो उद्देश्य अनुरूप हामी अब सफल गर्न नसक्ला कि भन्ने हिसाबले सहरी विकासबाट चाहिँ अबमा चाहिँ हामीले चाहिँ 16 करोड चान्चुनको चाहिँ टेन्डर पनि भइसकेको अवस्था छ। त्योबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ 5500वटा धारा पुर्याउने उद्देश्य पनि छ हाम्रो। अनि पैसा त छुट्टियो, स्रोत चाहिँ नभएको कारणले गर्दाखेरि मुहानबाट चाहिँ ल्याएर यसमा चाहिँ जडान गर्ने हाम्रो विचार पनि भएकोले हामीले चाहिँ डिपिआर तयार गर्नु पनि दिइसकेका छौँ। यो एकीकृत खानेपानी यो नगरपालिकाको अवधारणा अन्तर्गत हामी जानको लागि नगरपालिकालाई पनि टेवा पुग्ने गरी जनतालाई पनि सुविधा हुने गरी हामीले गर्नको लागि स्रोतको खोजीमा डिपिआर पनि तयार गर्न दिइसकेका छौँ। अब हालसम्म अहिले चाहिँ 2049वटा धारा चाहिँ वितरण गरिसकेका छौँ हामीले यो उपभोक्ताहरूलाई। अब अहिले चाहिँ हामी अब नाफामा छौँ। पहिला सुरुमा त एकदम गाह्रो थियो, अहिले त नाफामा सुरु हुँदै आइरहेको छ। अब महिनावारी हामी 13-14 लाख रुपियाँ आम्दानी भएकोमा सबै खर्च कटाए 2-3 लाख रुपियाँ आम्दानी पनि रहेको अवस्था छ अहिले।
कानुनी सल्लाहकार राम श्रेष्ठका शब्दमा संस्थाले दुईवटा अवधारणा अनुसार काम गरिरहेको छ। निजी धारा मार्फत घर घरमा र सामुदायिक धारा मार्फत समुदायमा सेवा पुर्याउने लक्ष्य रहेको छ।
र लुभु खानेपानीले पनि 2068 सालदेखि नै यो संस्था स्थापना गरेर लुभुको आम जनतालाई खानेपानी उपलब्ध गराइरहनु भएको छ। र यो खानेपानीको दुईवटा कन्सेप्ट, एउटा चाहिँ यो खानेपानीले यो निजी धारा मार्फत जनता घर घरमा निजी धारा वितरण गर्ने, त्यही अनुसार आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि लैरहेको अवस्था छ। वास्तवमा पानी एकदमै आवश्यक छ। मैले फेरि पनि दोहोऱ्याएँ, मानव सभ्यताको विकास पनि नदी किनारबाटै भएको पाइन्छ। नाइल नदीको किनारबाटै मानव सभ्यताको विकास भएको पाइन्छ। धेरै सहरहरू, हाम्रो काठमाडौँ सहर या बुटोल तिनौ नदीको किनारमा, बागमती किनारमा हाम्रो काठमाडौँ सहर, धेरै सहरहरू यही पानी जहाँ जहाँ छ त्यहीँबाटै सुरु भएको अवस्था छ। र पानीको सन्दर्भमा हाम्रो नेपालको संविधानमा पनि यो धारा 35(4) चाहिँ प्रष्ट व्यवस्था के गरिएको छ भन्दाखेरि स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक नागरिकको हक हुनेछ भनेर चाहिँ त्यहाँ प्रष्ट चाहिँ लेखिएको अवस्था छ। त्यस्तै यो स्वच्छ वातावरणको हक यो धारा 30 मा उल्लेख गरेको अवस्था छ। र संयुक्त राष्ट्र सङ्घले पनि खानेपानीलाई एउटा मानव अधिकारको रूपमै चाहिँ घोषणा गरिसकेको अवस्था छ। र सन् 2030 सम्म चाहिँ सम्पूर्ण मानवमा चाहिँ यो खानेपानीको पहुँच पुर्याउने लक्ष्य लिएको चाहिँ अवस्था पनि छ।
मुहानदेखि उपभोक्ताको घरसम्म पानीलाई शुद्ध र स्वच्छ राख्दै काम गर्नु नै संस्थाको मुख्य ध्येय रहेको सहसचिव नन्दलाल श्रेष्ठको भनाइ छ।
खानपिन सेवा टोलीको संयोजक हिसाबले चाहिँ पानी मुहानदेखि उपभोक्ता घरसम्म कसरी सुरक्षित र गुणस्तरीय पानी उपभोग गर्नेको लागि चाहिँ जनसचेतना कार्यक्रम प्लस यहाँ खानेपानीको शुद्धिकरण सम्बन्धी सबै हामीले हेर्ने गरिन्छ। अहिले त पुरापुरी सन्तुष्टि छ, किनभने पानी पर्याप्त मात्रामा दिइरहेको छौँ। माथि नगरपालिका वार्ड नम्बर 7मा साँगली बसपटतिर अलिकति त्यो प्लस थप अर्को योजना भनेको भण्डारी गाउँ, माथि नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्छ भण्डारी गाउँ भनेको, त्यो खोलापारी, त्यहाँ पनि हाम्रो दिने योजना छ। त्यसको अब हामीले नयाँ योजना आउँदैछ सहलगानी, त्यो अब आइसकेको छ, सम्झौता पनि सही भइसक्यो। त्यसबाट हाम्रो लगभग चाहिँ हाम्रो अर्को थप 3500 थप्ने धारा योजना छ। त्यसको लागि स्रोतको लागि चापारको पानी प्लस लाखुरीको त्यहाँको पनि हाम्रो पानी ल्याउने योजना रहेको छ।
विक्रम सम्वत 2068 सालमा सुरु भएको यो संस्था अहिले महालक्ष्मी नगरपालिकाकै उत्कृष्ट र सफल खानेपानी तथा सरसफाई संस्था बनेको प्राविधिक प्रमुख रवि कुमार महर्जनको भनाइ छ।
अहिले हाम्रो लुभु खानेपानी संस्थामा विगत हाम्रो चाहिँ 2068 सालबाट सुरु भई हालसम्म आउँदाखेरि जम्मा 2045वटा धारा जडान गर्न सकेका छौँ र यो महालक्ष्मी नगरपालिका वडा नम्बर 8 अन्तर्गत जम्मा 4वटा खानेपानी उपभोक्ता संस्थाहरू छन्। त्यसमध्येमा पनि यो लुभु खानेपानी सरसफाई तथा उपभोक्ता संस्था नम्बर 1 मा परेको छ र साथमा यो हाम्रो लुभु खानेपानीको जुन वितरण प्रक्रिया र गुणस्तर पानी भएको हुनाले यो हाम्रो लुभु 8 नम्बर वडाका बासिन्दाहरू मात्र नभइकन अरू अरू खानेपानी प्रयोग गरिरहेका उपभोक्ताहरूले पनि हामीलाई लुभु खानेपानी नै आवश्यकता छ, लुभु खानेपानी नै चाहिन्छ भन्ने कुरामा चाहिँ धेरै उपभोक्ताहरूको माग बढिरहेको छ। यसै अन्तर्गत हामीहरूले उपभोक्ताहरूको माग बमोजिम हामीहरूले के गर्दाखेरि उहाँहरूको पनि इच्छा पुरा गर्न सकिन्छ र उहाँहरूलाई पनि सहज रूपमा पानी आपूर्ति गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। अब त्यसको लागि हाम्रो डिपिआरदेखि लिएर सम्झौता सबै भइसकेको छ र साथमा हाम्रो काम चाहिँ नि अब दसैँ लगतै हाम्रो काम त्यो काम सुरु हुने भएको छ। हालसम्म आइपुग्दा जति प्रगति भएको छ सब सम्पूर्ण उपभोक्ताहरूको then हो। उहाँहरूको सहयोग साथ सहयोगले गर्दाखेरि नै हामी यहाँसम्म पुगेका छौँ र अझ पनि निरन्तरता यस्तै साथ पाइराखोस् भन्न चाहन्छु।
संस्थाले मिति 2082 साल असोज 11 गते आफ्नो 14औं वार्षिकोत्सव तथा 10औं साधारण सभा सम्पन्न गरेको थियो। साधारण सभामा आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन र आगामी वर्ष 2082-83 का कार्यक्रम तथा अनुमानित आय व्यय विवरण पारित गरेको थियो। त्यसैगरी आगामी वर्षका लागि लेखा परीक्षक पनि नियुक्ति गरिएको थियो।
हामीले महालक्ष्मी नगरपालिकाद्वारा एकीकृत खानेपानीलाई लक्ष्य राखेर अगाडि बढ्ने क्रममा सुरुमा महालक्ष्मी नगरपालिकालाई सहयोग गर्ने लुभु खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फतै हामीले वडा नम्बर 7 को चाँगाथलीमा यहाँबाट खानेपानी वितरण गर्ने क्रम पनि जारी नै रहेको छ।
यसरी संस्था पारदर्शिता, उत्तरदायित्व र दिगोपनामा केन्द्रित रही अघि बढ्दै आएको छ।
लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 14औं वार्षिक उत्सव तथा 10औं साधारण सभाको उपलक्ष्यमा हामी सम्पूर्ण लुभुवासीहरूलाई आफ्नो घरमा सफा पानी प्रयोग गर्ने बानी बसाल्नुहोला र उपभोक्ता संस्थालाई रचनात्मक सुझाव दिएर जहिले पनि समितिलाई सहयोग गरेर घरमा सहज रूपमा सेवा लिने र सेवा अनुसारको शुल्क दिन यहाँहरू सधैँ तयार रहेर समितिलाई सधैँ सहयोग गर्नुहोला र आफ्नो जीवनलाई सहज बनाउन हुन म शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो खानेपानी भनेको यस्तो अब हो कि हामीले अब बढी भएको ठाउँबाट जहाँ चाहिँ काकागोल परिरहेछ त्यहाँ चाहिँ अब दिनुपर्छ र त्यस्तोमा दिनेमा हामी वडा नम्बर 8 जम्मैको सहकार्य गरेर यो जुन खानेपानीको टिम पनि एकदम टिमवर्क पनि राम्रो, व्यवस्थापन पनि राम्रो, त्यही भएर हामीले खानेपानी ल्याउनुको लागि एकदम सफल भइरहेको छ।
24 घन्टा खानेपानी उपलब्ध गराउने, त्यो पनि काठमाडौँ उपत्यकाभित्रको अत्यन्तै जनघनत्व भएको क्षेत्रमा यसरी चाहिँ स्वच्छ खानेपानी उपलब्ध गराउनु भएको छ। त्यसको लागि चाहिँ उपभोक्ता समितिलाई हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
आजको लुभु बस्ती केवल एउटा ऐतिहासिक स्थान मात्र होइन, सामुदायिक एकता र आत्मनिर्भरताको प्रतीक हो।
सबभन्दा पहिले हामीले पानीको आवश्यकता कति भन्दाखेरि एक व्यक्तिको लागि चाहिँ 75% चाहिँ हामीलाई पानी चाहिन्छ। अरू पानी अरू खाना नभए पनि पानीले चाहिँ 7 दिनसम्म बच्न हाम्रो योग्य छ। त्यही भएर हामीले चाहिँ अब कहीँ नगइकन हामीले टार्गेट गरौँ, चापाखर्क गएर हाम्रो पानी लिएर आउँ। यो पानी अहिले नल्याए कहिले ल्याउने? अब हाम्रो 2-3 वर्षमासम्म ल्याउन नसक्यो भने त्यहाँबाट हामीले पानीको एक थोपा पनि हामी कहाँ ल्याउन सक्दैन। जस्तै हामीले पहिला डिप बोरिङ गर्दाखेरि हाम्रो सहयोगदाहरू जस्तै अस्तबहादुर महर्जन, बसन्त कुमार श्रेष्ठ अनि हाम्रो उपेन्द्र श्रेष्ठ सबै दाजुभाइहरू मिलेर हामी चाहिँ यसरी अगाडि बढेको छ। र मलाई लाग्छ अहिले पनि हामीलाई यस्तै सहयोग गर्छ र हामी त्यो पानी ल्याउनलाई सफल हुन्छ भन्ने आशाका साथ अझ हामी यो साथीहरू मात्र होइन, हामीले अब हाम्रो दिदीहरू पनि हाम्रो साथ भएको बेलामा अहिले नगरे कहिले गर्ने हो? हामीले अहिले सबै जाउँ र त्यो पानी ल्याउँ। ल त्यो पानी ल्याइसकेपछि हामीले 5 देखि 10 सम्म हामीले चाहिँ पानी खुवाउने चाहिँ लक्ष्य बोकौँ। जब लक्ष्य लिइसकेपछि पानी खुवाउन सकिन्छ।
स्मार्ट मिटरिङ, डिजिटल बिलिङ र मेलम्ची पानी योजनासँग सहकार्य गर्दै लुभु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था अबको दशकमा दिगो खानेपानीको राष्ट्रिय नमुना बन्ने दिशामा अघि बढिरहेको छ। लुभुको सुवर्ण इतिहास र वर्तमान सफलताले हामीलाई एउटा गहिरो सन्देश दिन्छ, यही समुदाय एकजुट भयो भने हरेक समस्या समाधान गर्न सकिन्छ। लुभुका घर घरमा बग्ने प्रत्येक धाराले यही सन्देश दिइरहेको छ, पानी हाम्रो जीवन हो, पानी नै हाम्रो एकता हो। यही एकताको धारामा निरन्तर बगिरहेको छ स्वच्छता, सेवा र सहकार्य।